नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानका अध्यक्ष मोहन डाँगीलाई निम्त्याएको छु। आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे यहाँले हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर त्यहाँ आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ राख्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखे पनि विभिन्न नीतिगत र प्रशासनिक झमेलाका कारण सरकारको योजना पूरा हुनेमा स्वयं उत्पादकहरू नै विश्वस्त देखिँदैनन्। अहिलेसम्म 3,500 मेगावाट बिजुली उत्पादन गरेर कुल उत्पादनमा योगदान पुर्याएका निजी क्षेत्र लगानीकर्ताहरू लगानी मैत्री वातावरण र नीतिगत स्थायित्व खोजिरहेका छन्। यिनै विषयसँगै आइपिओ रोकिएको, प्रसारण लाइनको अभाव, विद्युत व्यापारमा निजी क्षेत्रको प्रवेश र बाढी पहिरोबाट क्षति पुगेका आयोजनाको बिमा भुक्तानी लगायतका विषयमा छलफल गर्न अहिले मसँग हुनुहुन्छ इपानका अध्यक्ष मोहन डाँगी। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार। नमस्कार श्रीकृष्णजी।
हजुर, अब इपानको नेतृत्वमा आएपछि तपाईँसँग मैले यो कार्यक्रममा चाहिँ पहिलोपटक संवाद गर्दैछु। सुरुमा यहाँलाई हार्दिक बधाई छ।
हस्, thank you. हजुर, thank you.
त्यही त, अब यहाँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष हुनुभएको छ। यो हिसाबले हेर्दा यो क्षेत्रका सबै समस्याबारे तपाईँ जानकार नै हुनुहुन्छ। त्यस कारणले तत्कालै गर्नै पर्ने एजेन्डा चाहिँ के के बनाउनु भएको छ यहाँले?
हो, अहिले चाहिँ देशमा यहाँले अघि ब्याकग्राउन्डमा पनि भन्नुभयो, अहिले चाहिँ विद्युत उत्पादन झन्डै हाम्रो 4300 मेगावाट पुगेको छ। त्यसमा चाहिँ निजी क्षेत्रको मात्रै 3500 मेगावाट जति पुगेको छ। र अहिले हाम्रो देशमा अहिले हाम्रो चाहिँ पिक लोड भनेको लगभग 2500 मेगावाटको पिक लोड छ र 1200 1160 मेगावाट हामीले भारतमा निर्यात गरिरहेका छौँ र 40 मेगावाट हामीले बङ्गलादेशमा निर्यात गरिरहेका छौँ। त्यो हिसाबमा अहिले नै हामीसँग इनर्जी थोरै बेसी छ। यो बेसी भएको भनेको राज्यका लागि 500-700 मेगावाट बेसी भएको भन्ने त ठुलो कुरा होइन, तर चाहिँ के भने हामीलाई त्यसलाई चाहिँ बजार सुनिश्चित गर्न अथवा नेपालमा चाहिँ खपत बढाउनुको लागि योजनाहरू ल्याउनु पर्नेछ। त्यही बेलामा चाहिँ हाम्रा चाहिँ 16,140 मेगावाटका आयोजनाहरू पिपिएको लाइनमा नेपाल विद्युत प्राधिकरणसँग रहेका छन् र प्रसारण लाइनको पनि अभाव छ होइन। त्यो गर्दाखेरि अहिले चाहिँ यो समग्र समस्याहरूको निकास हामी एउटा उद्यमी मात्रै भएर हेर्ने भन्दा पनि यो चाहिँ समग्र देशको हितमा यो चाहिँ प्रसारण लाइन र विद्युत व्यापारमा निजी क्षेत्रलाई संलग्न गराउनुपर्छ भन्ने छ। यसै त समस्याहरू हामी धेरै छन्, धेरै समस्याहरू छन्, वनका समस्याहरू छन्, भूमि सुधारका समस्याहरू छन्, तर अहिलेको प्रमुख समस्याहरू भनेको ती चाहिँ तपसिलका समस्याहरू भए। अहिले तपाईँले पछाडि कुरा उठाउनु भयो भने त्यसमा कुरा गरौँला। तर चाहिँ अहिलेको प्रमुख समस्या भनेको चाहिँ तपाईँको नेपालमा खपत वृद्धि गर्ने र चाहिँ उब्रेको बिजुली चाहिँ निर्यात गर्ने नै हो। त्यसमा चाहिँ निजी क्षेत्रको संलग्नता खोजेका छौँ हामीले, किनभने यो अब चाहिँ राज्यले अथवा नेपाल विद्युत प्राधिकरणले मात्रै गर्न सक्दैन भन्ने रियलाइजेसन चाहिँ सबैले गरेको छ। राज्यमा अहिले सरकारमा रहनुभएको मन्त्री प्रधानमन्त्रीले पनि गर्नुभएको छ, तर कसरी खोल्ने भन्ने विषयमा छलफल भइरहेछ। त्योले गर्दाखेरि यो चाहिँ प्राइभेटलाई जसरी 2055 सालमा निजी क्षेत्रलाई तपाईँको संलग्न गराइयो र अहिले देश उज्यालो भएको छ, त्यसै गरिकन तपाईँको निजी क्षेत्रलाई चाहिँ विद्युत व्यापार र प्रसारण लाइनमा पनि संलग्न गराउनुपर्छ भन्ने हाम्रो प्रमुख माग रहेको छ। र
त्यही त, यो माग गरिरहँदाखेरि कतिपयले के भन्छन् भने अध्यक्षज्यू, जस्तो पिपिएमा जसरी सरकार चाहिँ उदार भएर पिपिए गर्दै गयो, अहिले सबै खोलाहरू चाहिँ यहाँहरूले होल्ड गर्नुभयो, त्यो अगाडि बढेन। त्यस्तै भोलि यदि यहाँहरूलाई बिजुली बेच्ने अनुमति दिइयो भने फेरि त्यहाँ चाहिँ होल्ड गर्ने र अर्को समस्या सिर्जना हुने जुन त्रास र संशय छ त्यसलाई चाहिँ कसरी यहाँहरूले चाहिँ भनौँ न पुष्टि गर्न सक्नुहुन्छ? त्यो होल्ड गर्ने सम्भावना पो बन्छ कि?
यसो जस्तो होल भन्ने व्यापारमा हुँदैन। जस्तो यो चाहिँ तपाईँको विद्युतमा आयोजनाहरूमा विशेष गरेर जलविद्युत आयोजनाहरूमा चाहिँ लाइसेन्सका कुराहरू व्यापक उठेकै हुन्। पहिला चाहिँ तपाईँको झोलामा खोला भन्ने युक्ति पनि खुब प्रख्यात भएको थियो होइन।
थियो।
त्यो हामी चाहिँ धेरै मिडियाहरूमा कुरा पनि गऱ्यौँ, भएको थियो।
हो।
तर अहिले त्यो परिस्थिति त्यस्तो छैन। जस्तो चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री तथा ऊर्जा मन्त्री हुनुभएको बेलामा पहिला चाहिँ त्यो हजारमा अनुमति पत्र लिने व्यवस्था अहिले चाहिँ लाखौँमा भएको छ। जस्तो मैले एउटा सानो उदाहरण तपाईँलाई दिउँ, 5 मेगावाटको आयोजना एउटा बनाउनु पर्यो र त्यसको अनुमति पत्र लिनु पर्यो भने वर्षको चाहिँ 20 देखि 30 लाख रुपियाँ चाहिँ खर्च गर्नुको लागि मान्छे तयार हुनुपर्छ। किनभने त्यो राजस्वमै तिर्नुपर्ने नै, राजस्व तिर्नुपर्ने नै पैसा, त्यसको शुल्क तिर्नुपर्ने नै पैसा धेरै छ होइन। त्यस अर्थमा अहिले चाहिँ तपाईँको धेरै चाहिँ निर्माण गर्ने मान्छेहरूले नै जो चाहिँ तपाईँको निर्माणमा जान्छन् तिनीहरूले नै अनुमति पत्र लिएको छ। त्यस अर्थमा अहिले चाहिँ त्यो तपाईँको होल भन्ने कुरालाई अहिले त्यो उपयुक्त छैन। र अर्को कुरा के हो भनेपछि निजी क्षेत्रलाई नि, जस्तो पहिला चाहिँ हामीले नेपालमा हामी त सबै कुरा घटनाक्रमहरू त हेर्दै आएका छौँ नि। जस्तो नेपाल विद्युत के अरे यो चाहिँ नेपाल दूरसञ्चार संस्थानमा चाहिँ एनसेल आउने बेलामा पनि त त्यस्ता विषयहरू धेरै उठेका हुन् नि त होइन। तर अहिले के छ भनेपछि निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति पत्र लिने भनेको सरकारले खालि अनुमति पत्र लिने र त्यो बापत राजस्व कति लिने भन्ने मात्रै हो। सरकारको तर्फबाट एक रुपियाँ पनि खर्च हुने चिज होइन त्यो होइन। भोलि चाहिँ के हो भने निजी क्षेत्रले व्यापार गर्न सको, व्यापार गरेको त यो राज्यको अहिलेको कम्पनी ऐन र अहिलेको व्यवस्था अनुसार त जुनसुकै पेसा व्यवसाय गर्ने मान्छेकोमा 25% त राज्य पार्टनर हो नि त होइन। त्यो राज्य पार्टनर भएको हिसाबले त्यो विद्युत व्यापार गर्ने कम्पनीमा पनि राज्य पार्टनर हो र राज्यको एक रुपियाँ पनि खर्च नभइकन, जस्तो अर्थ मन्त्रालयको नेपालको बजेटमा अर्थ मन्त्रालयमा चाहिँ एक रुपियाँ पनि व्यवहार नपर्ने गरी काम गर्ने भएकोले गर्दाखेरि यो चाहिँ यसमा त होल्ड गर्ने भन्ने त विषय नै हुँदैन क्या। त्यो यो होल्डै होइन। भोलि काम गर्न सक्यो, राज्यलाई पनि कर तिर्छ, देशमा पैसा ल्याउँछ, यहीँ पनि कन्जप्सन बढाउँछ नि। यो त जस्तो एनसेलले जस्तो यहाँ चाहिँ निजी क्षेत्रले, निजी उद्योग धन्दाहरूले, निजी कल कारखानाहरूले पनि त बिजुली नपाइरहेको अवस्था देशभित्रै छ नि। हामी खालि निर्यातको मात्रै कुरा नगरौँ न, यो खपत पहिलो प्राथमिकता हो क्या, खपतै पहिलो प्राथमिकता गर्नुपर्छ, त्यसले नै देशलाई हित गर्छ। त्यो हिसाबले त्यसले चाहिँ त्यो तपाईँको व्यापारको लाइसेन्स होल्डिङ भन्ने कुरा त अर्थै रहँदैन, होइन,
त्यो हुँदैन, त्यो संशय चाहिँ हुँदैन भन्न खोज्नुभयो यहाँले।
हुँदैन, छँदै छैन त्यो।
अब त्यसो हो भने यदि निजी क्षेत्रले चाहिँ व्यापार गर्न पायो भने अहिले जसरी चाहिँ पिपिए गर्ने अनि उब्रिएको बिजुली चाहिँ प्राधिकरणले किन्नै पर्ने जुन बाध्यता छ त्यो बाध्यता पनि हट्छ?
यसो छ, यहाँ सुन्नु न, जस्तो अहिले चाहिँ जति पनि अहिले अघि पनि मैले भनिसकेँ, त्यत्रो चाहिँ 16,140 मेगावाटका आयोजनाहरू पिपीको लाइनमा छन् नि। भोलि निजी क्षेत्रले चाहिँ व्यापारको लाइसेन्स दियो भने कति आयोजना त तीबाट पनि निजी क्षेत्रसँग पिपिए गर्न सक्छन् नि। जस्तो अहिले नेपाल विद्युत प्राधिकरणले पिपिए गरिदिएको छैन, यो चाहिँ 75 सालदेखि नगरिदिएको, आज भोलि मात्रै नगरिदिएको होइन, होइन। त्यसमा चाहिँ एकापट्टि नेपाल सरकारै हो नि त, ऊर्जा मन्त्रालय, नेपाल सरकारको एउटा विभागले अथवा ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागले अनुमति पत्र दिन्छ, तपाईँको नेपाल विद्युत प्राधिकरणले पिपिए गर्दैन नि त। यो कुरा चाहिँ पहिला तपाईँको एकदमै सबै प्लानिङ भएको भए, सबै भएको भए त जस्तो नेपाल सरकारले नै अनुमति पत्र अहिलेलाई चाहिँ रोकौँ है भनेर रोक्न पनि त सक्थ्यो नि। त्यो त हामीले त जबरजस्ती सरकारले दिएर नै लिएको हो नि त हामीले। त्यो भएकोले गर्दाखेरि यो समस्या चाहिँ के हो भनेपछि ठुलो समस्या भएको छ। त्यो समस्यामा चाहिँ के हुन्छ भने भोलि पिपिए गर्न त निजी क्षेत्रका 7वटा कम्पनीहरू, अहिले 7-8वटा कम्पनीहरू चाहिँ तपाईँको अनुमति पत्र मागेर 7 वर्षदेखि तपाईँको अनुमति पत्र मागेर ऊर्जा मन्त्रालयमा छन्। ती सातवटा कम्पनीमध्ये एउटा कम्पनीले त मलाई जानकारीमा भएअनुसार 2500 मेगावाटको एमओयु नै गरेको छ, भारतको कम्पनी छ। भनेपछि यो चाहिँ निजी क्षेत्र पनि वर्कआउट गरेरै के, जस्तो यो त अरबौँ पैसा लगानी गर्न लाउनु पर्ने कम्पनी हो त्यो।
तर यो मागमा यो क्षेत्रका जानकारहरू के भन्छन् र के अलिकति संशय व्यक्त गर्छन् भन्दाखेरि जुन हाम्रो एउटा राष्ट्रिय गौरवको संस्था प्राधिकरण छ त्यसलाई चाहिँ निजी क्षेत्रले टुक्रियाएर त्यो प्राधिकरणलाई कमजोर बनाएर यसको एकाधिकार तोड्ने चाहिँ प्रयास भइरहेको छ, त्यसले भोलि चाहिँ अप्ठ्यारो पार्छ भन्ने हिसाबले पनि कुरा आइराखेको छ। त्यस पछाडि भविष्यमा आउन सक्ने वित्तीय जोखिमको जिम्मेवारी फेरि इप्पानले लिन्छ कि लिँदैन, नाफा मात्रै बाँड्न खोजेको हो कि, यी प्रश्नहरू पनि सँगसँगै आइराखेका छन् त फेरि।
यसो छ, यो चाहिँ जस्तो नेपाल विद्युत प्राधिकरणलाई सक्षम बनाउने नि पहिलो कुरा के हुनु पर्यो भने चाहिँ त्यो प्रश्नकर्ता जसले प्रश्न गर्नुभयो, प्रश्नकर्ता मात्रै होइन नि, हामी नेपाली सबै नेपालीको साझा संस्था हो नि त नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणको ब्यालेन्स सिट घाटामा गयो भने त हामीले पाउने पैसा पनि पाउँदैनौँ नि। त्यस अर्थमा नेपाल विद्युत प्राधिकरण घाटामा जाने अथवा त्यसलाई घाटामा पुर्याउने, त्यसलाई क्षति पुर्याएर निजी क्षेत्रले लाभ लिने भन्ने कुरै होइन। त्यसमा के छ भने चाहिँ अहिले नै पनि त हामी त पिपिए गरेका छौँ। कति पिपिए अनुसारै सबै चाहिँ तपाईँको किनिराखेको पनि छैन नि, यी कुरा त बाहिर आएका छैनन् नि। जस्तो ऊर्जा यो तपाईँको जलविद्युत कम्पनीहरू चाहिँ धेरै घाटामा छन् भन्ने कुरा आएको छ, तर घाटा के कारणले भयो भन्ने कुरा कतिपय तपाईँको आफ्नै कमी कमजोरीले पनि घाटामा गएका होला नि। त्यो म चाहिँ 100% सहीका सही पनि भन्दिनँ। तर चाहिँ के भने धेरै चाहिँ के छ भने चाहिँ विद्युत प्राधिकरणले बर्खामा बिजुली नकिनेको कारणले गर्दाखेरि 37वटा आयोजनाभन्दा बेसी त घाटामा त्यो कारणले गएका छन् क्या। भनेपछि त्यो भएकोले गर्दाखेरि नेपाल विद्युत प्राधिकरण घाटामा जानुपर्छ, त्यसलाई चाहिँ ध्वस्त बनाउनुपर्छ भन्ने होइन, त्यसलाई संरक्षण गर्ने मान्छेहरू हौँ हामी। हामीले चाहिँ 5 रुपियाँ 52 पैसामा बिजुली अहिले सरदर चाहिँ हामी दिइरहेका छौँ। नेपाल विद्युत प्राधिकरणले सबैभन्दा सस्तो चाहिँ भारतमा अहिले चाहिँ झन्डै 8 रुपियाँको ऊमा बेचेको छ भनेपछि त्यस अर्थमा त विद्युत प्राधिकरणको ब्यालेन्स सिटलाई फाइदा पुर्याउने काम त हामी निजी क्षेत्रमा पनि गरिरहेका छौँ नि।
त्यसो गर्दाखेरि चाहिँ प्राधिकरणको एकाधिकार तोडिँदैन?
होइन, यसो हुन्छ नि, एकाधिकार भन्ने त संसारमा तोड्नुपर्ने चिज हो नि त, त्यो त प्रतिस्पर्धामा जानु पऱ्यो नि त। तपाईँ यही चिज चाहिँ तपाईँको के अरे यो दूरसञ्चार र तपाईँको एनसेलको बेलामा पनि त व्यापक छलफल भएको थियो नि। आखिर दुइटै कम्पिटिसन छन्, नेपाल मान्छे त बेनिफिट लिएको छ नि मान्छेले त। जस्तो एनसेल चल्ने ठाउँमा एनसेल चलाएको छ, एनटिसी चल्ने ठाउँमा एनटिसी चलाएको छ, व्यापारमा घाटा त कुनै भएको छैन। भनेपछि पहिलो चाहिँ त्यो अर्कोले कम्पिटिसन आउने बित्तिकै त्यो घाटामा जान्छ, यो चाहिँ सकिन्छ भन्ने सोचै गलत छ। त्यो सोचबाट माथि उठ्न जरुरी छ। त्यो नेपालमै उदाहरण प्रस्तुत भइसकेको छ नि। एनसेलले व्यापार गरेको, अब एनसेल त मलाई लाग्छ केही समयमा नेपाल सरकारकै हुँदैछ। भनेपछि एनसेलले पनि व्यापार गरेको छ, एनटिसीले पनि व्यापार गरेको छ नि। भनेपछि यहाँ पनि के सोच्नु पर्यो भने नेपाल विद्युत प्राधिकरणले पनि व्यापार गर्छ, निजी क्षेत्रले पनि व्यापार गर्छ भन्ने सोच्नु पर्यो पहिलो कुरा। तर सबैभन्दा हामीले त के हुन्छ भने व्यापारको लाइसेन्स माग्नु हाम्रो बाध्यता हो, रहर होइन। के भयो भन्दाखेरि तपाईँ नेपाल विद्युत प्राधिकरणले एकातिरबाट, अघि पनि मैले भने, एकातिरबाट सरकारले अनुमति पत्र दिइरहन्छ, अर्कोतिर पिपिए नगरिदिएपछि त त्यो पिपिए नभएको कारणले गर्दाखेरि हामी पेपरको लाइसेन्स मागिरहेका छौँ नि। नेपाल विद्युत प्राधिकरणले अहिले 16,140 मेगावाट नै पिपिए गरिदियोस् न, हामी माग्दैनौँ, लाइसेन्स पनि चाहिँदैन, नेपाल विद्युत प्राधिकरणले व्यापार गरोस्। तर आफू पनि गर्न नसक्ने, तपाईँको गर्नेलाई पनि गर्न नदिने भन्ने कुरा त विडम्बना हुन्छ नि त फेरि। त्यस अर्थमा
त्यही त, यो पिपिए को विषयमा अझ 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 अलिकति बुझाइदिनुहोस् त। जस्तो पिपिए खुलाउन यहाँहरूले माग गरिराख्नु भएको छ, प्रसारण लाइन पनि त्यो अनुसारको हाम्रो संरचना बनिसकेको छैन होइन। अब निजी क्षेत्रले समयमै आयोजना पनि नबनाउने, कोटा मार्फत खोला पनि ओगटेर बस्ने यो प्रवृत्तिलाई चाहिँ अब कसरी रोक्नुपर्छ? इप्पानले यसको लागि कसरी इनिसिएसन लिन्छ?
होइन, यसो छ, जस्तो अहिले चाहिँ हामीले अब मन्ज्यूसँगै सल्लाह गरेर हामीले त्यो पिपिए भएका आयोजनाहरू पनि कस्ता कस्ता छन्, कुन अवस्थामा छन्, कुन कुन बन्दैछ, कुन कुन बनेको छैन, त्यो सबै कुरा चाहिँ हामी हेर्दैछौँ होइन।
हजुर।
त्यो त ओगटेर बस्ने अथवा त्यसलाई त जस्तो कानुन विपरीत काम गर्नेलाई त कानुन बमोजिम कारवाही गर्नलाई हामी इप्पानको तर्फबाट पनि सहयोग गर्छौँ। हाम्रो चाहिँ तपाईँको मेम्बरले गलत गरेको छ भने त्यो गलत कुराको त हामीले चाहिँ के अरे लबिङ गरेर हिँड्दैनौँ, त्यसको एडभोकेसी गर्दैनौँ। तर चाहिँ सही काम गरिरहेको छ, सबै गरिरहेको छ भने त त्यसलाई त अन्याय गर्नु भएन नि त। त्यस अर्थमा अघिदेखि तपाईँले यसलाई फोकस गरिरहनु भएको छ। अहिले अनुमति पत्र होल्ड गरेको छैन, त्यो होल्ड गर्ने चाहिँ अवस्था छँदै छैन। केही होला त्यसलाई कानुन बमोजिम जे हो, कानुन बमोजिम जे हुन्छ त्यसलाई कारवाही गर्नुपर्छ। तर चाहिँ काम गर्नलाई त प्रोत्साहित गर्नुपर्छ नि। तपाईँको 2055 सालमा यही कुरा चाहिँ निजी क्षेत्रलाई चाहिँ विद्युत व्यापारको लाइसेन्स दिए जस्तै निजी क्षेत्रलाई चाहिँ तपाईँको के अरे अब विद्युत उत्पादनमा सहभागी नगराएको भए 2055 सालको रेकर्ड तपाईँले हेर्नुभयो भने 252 मेगावाट थियो हाम्रो।
हो।
अहिले 2055 सालबाट 25-26 वर्षको पिरियडमा हामीले 4300 मेगावाट पुर्याएको छौँ। त्यसमा 3500 मेगावाट चाहिँ निजी क्षेत्रको कन्ट्रिब्युसन छ। अनि तपाईँको अहिले नै तपाईँ कल्पना गर्नुहोस्, आजका दिनमा 800 मेगावाट नेपाल सरकारको 800 मेगावाट मात्रै विद्युत उत्पादन भइदियो भए हामी कति घन्टा अब लोड सेडिङमा हुन्थ्यौँ। त्यो कुरा पनि त्यसले चाहिँ तपाईँको फाइनेन्सियलमा के पऱ्यो भने त्यसलाई पोजिटिभ हेर्नुपर्छ। भनेपछि आज पनि त्यही अवस्था हो क्या। 2055 सालमा निजी क्षेत्रलाई विद्युत उत्पादनमा प्रवेश नगराएको भए के हुन्थ्यो र आज चाहिँ विद्युत व्यापारको लाइसेन्स दिनलाई दियो भनेपछि त्यस्तै विद्युत व्यापार चाहिँ निजी क्षेत्रले पनि राम्रोसँग गर्न सक्थ्यो। गाउँमा जहाँ जहाँ मागेको छ, अहिले पनि त उद्योग धन्दाहरूमा बिजुली पुगेको छैन नि, तर यता हामी खेर गइरहेको छ भनेर डङ्का पिटिरहेका छौँ भनेपछि नपुगेको ठाउँमा पुग्याउन चाहिँ उसले विद्युत प्राधिकरणले मात्रै नसकेको गर्दाखेरि निजी क्षेत्रले पनि त्यो पाऊँ भनेको मात्रै हो। तर अघि पनि मैले भने, फेरि पनि दोहोऱ्याउँछु, सबै चाहिँ विद्युत प्राधिकरणले गर्छ भनेपछि त्यो हामीलाई जरुरी छैन, तर गर्नु त पऱ्यो नि। तपाईँको 10 वर्षदेखि पिपिए रोकेर यो चाहिँ यहाँ लगानी गर्ने अथवा त्यो अनुमति पत्र चाहिँ त्यो त नेपाल सरकारले होल्डिङ गरेको छ भन्छु मैले। त्यो पिपिए नखोल्ने, पिपिए नगरिकन त विद्युत उत्पादनमा त जाँदैन नि, त्यो त जान सक्दैन नि, फाइनेन्सियल क्लोजरै हुँदैन नि। त्यो त्यस अर्थमा 75 सालदेखि त कुनै पनि आरओआरको पिपिए भएकै छैन त। भनेपछि त्यस अर्थमा त होल्डिङ गरेको त हामीले होइन कि नेपाल सरकारले होल्डिङ गराएको हो नि त।
भनेपछि
त्यही होल्डिङ खोल्नलाई चाहिँ विद्युत व्यापारको अनुमति पत्र दिनुहोस् भनेर हामी माग गरेर छौँ।
ल ठिक छ, यो विषय बुझियो। अब पिपिए सँगसँगै यहाँ अध्यक्षमा निर्वाचित भइसके पछाडि जुन आइपिओ चाहिँ रोकियो, यो रोकिएर चाहिँ निजी क्षेत्रमाथि अपराध नै गर्यो भनेर यहाँले टिप्पणी पनि गर्नुभएको थियो होइन। विगतमा पनि थुप्रै हाइड्रो कम्पनीहरूले जनताबाट पैसा उठाए, संस्थापकले आफ्नो सेयर बेचेर बाहिरिए पनि, अनि आयोजना अलपत्र परे। अब यो देख्दा देख्दै नियामकले पनि त सर्वसाधारणको लगानी सुरक्षित गर्न खोज्नु त स्वाभाविक होइन र यसलाई अपराध भन्नु कतिको न्यायसङ्गत हुन्छ अध्यक्षज्यू?
होइन नि, यसो छ, यो मैले के भने जस्तो 3 वर्षदेखि नेपाल सरकारले, हामीले रहरले मात्रै तपाईँको सेयर निष्कासन हुँदैन होइन, नेपाल सरकारले नै सेयर निष्कासन गर्न नपाउने नीति ल्याइदियो भने अथवा ल्याएको भए हामी त्यो सेयर निष्कासन पनि गर्ने थियौँ।
ल भन्नुहोस् त।
सेवनको नियमावलीले 10% सेयर स्थानीयलाई जारी गर्नै पर्ने सेवनकै नियमावली छ होइन।
हजुर।
सेवनको नियमावली भएअनुसार 10% हामीले स्थानीयलाई जारी गर्छौँ र हामीले सर्वसाधारणलाई चाहिँ सामान्य एकदम त्यो चाहिँ प्र्याक्टिसमा चाहिँ के छ भने 20% सर्वसाधारणलाई जारी गर्छौँ। त्यसको लागि चाहिँ के गर्छौँ भने ब्याङ्कमा जाँदाखेरि नै हामीले त्यसरी नै पैसा सङ्कलन गर्छौँ है भनेका हुन्छौँ होइन। अब त्यसमा चाहिँ के छ भने चाहिँ 3 वर्षदेखि यो त अहिले भर्खर भएको होइन है। अहिले भर्खर त अध्यक्ष आउनुभयो, 1-1.5 महिना भयो उहाँले काम गर्दै हुनुहुन्छ, उहाँलाई पनि भेटिरहेका छौँ हामीले। भनेको अहिले मेसेज चाहिँ के नजाओस् भने अहिले भर्खर सरकार आएर गरेन भन्ने मेसेज चाहिँ होइन। यो त 3 वर्षदेखि तपाईँको रोकिएको चिजहरू हुन्। अहिले चाहिँ झन्डै तपाईँको आइपिओको लागि 34वटा कम्पनीको 17 अरब जतिको आइपिओ छ र राइट सेयर छ। अब यसमा अब यो एउटा कुरा तपाईँले भनेको ठ्याक्कै मैले त्यसलाई मात्रै भन्छु, हामीले सेयर निष्कासन गर्दाखेरि 100को 100मा निष्कासन गर्छौँ होइन।
हो।
तपाईँले के तपाईँलाई भन्न सक्नुपर्छ भने त्यो सेयर 100 रुपियाँमा पनि घाटा लाग्यो भने हामीलाई ठग्यो भन्ने कुरा प्रमाणित हुन्छ। तर 100 रुपियाँमा बेचेको सेयर कसैले चाहिँ तपाईँको 100 रुपियाँभन्दा कम बेचेको त अहिलेसम्म त मैले त भेटेको छैन मान्छे। अब कसैले चाहिँ तपाईँको कस्तो छ भने सेयर जनताबाट सेयर उठायो, बत्ती नै बालेको छैन, राइट सेयर पनि बेच्यो गर्दाखेरि जसो 100वटा अहिले चाहिँ 125वटा कम्पनीहरूको चाहिँ लिस्टिङ हुँदैछ, त्यो 125वटा कम्पनी मध्ये 2टा कम्पनी या 3टा कम्पनीले गलत गर्यो भने 123वटा पनि त्यही बास्केटमा त हाल्न नमिल्ला नि। भनेपछि त्यो जसले फट्याइ गरेको छ त्यसलाई कानुन कारवाही गर्नु पर्यो, त्यो इपानको पनि माग हो होइन। तर चाहिँ के भने सबैलाई एउटा दुइटाले फट्याइ गर्दाखेरि सबैलाई चाहिँ कारवाही गर्नु भएन भन्ने कुरा एउटा मैले क्लियर गरेँ। अर्को कुरा तपाईँलाई अलिकति मैले थोरै मलाई यसमा प्रश्न पार्नुपर्छ मैले, जस्तो आयोजनाको लागत मानिलिउँ 100 रुपियाँ भयो हो, 100 रुपियाँमा अहिलेको स्ट्यान्डर्ड प्र्याक्टिस के हो भनेपछि 70 रुपियाँ ब्याङ्कले लगानी गर्छ, 30 रुपियाँ हामीले लगानी गर्छौँ हो।
ल। हजुर। हो हो।
30 रुपियाँमा तपाईँको सेवनको नियमावलीले अघि पनि भने 10% स्थानीय जारी गर्नै पर्छ भनेको छ। त्यसमा गर्दाखेरि 30 रुपियाँको 3 रुपियाँ स्थानीयमा गयो, 30 रुपियाँको 6 रुपियाँ हामी पब्लिकलाई जारी गर्छौँ, त्यो चाहिँ 20% भनेको 30 रुपियाँ 20 रुपियाँ 6 रुपियाँ गर्दाखेरि जम्मा हामीले स्थानीयलाई 3 रुपियाँ र सर्वसाधारणलाई 6 रुपियाँ जारी गर्छौँ 100 रुपियाँमा होइन।
9 रुपियाँ भयो।
अब 21 रुपियाँमा 21 रुपियाँ हामीले लगानी गर्छौँ। हामीभित्र पनि ग्रुप छ नि, यो हाइड्रो पावर त एक्लै दुक्लै बन्दैन, यो चाहिँ हरेकवटा जतिवटा कम्पनी छन् त्यतिवटा ग्रुप बन्छन्।
हो।
त्यसमध्ये के हुन्छ भनेपछि 21 रुपियाँ हामीले लगानी गरेको र 3 रुपियाँ स्थानीयले लगानी गरेको 24 रुपियाँ चाहिँ 100 रुपियाँ मध्ये 24 रुपियाँ चाहिँ 3 वर्षसम्म लक हुन्छ हो। 3 वर्षसम्म लक हुन्छ र त्यो लक भएको पनि जो मान्छे सञ्चालक छ, सामान्य त्यहाँ कम्पनीमा 7जना सञ्चालक हुन्छन्, 7जना सञ्चालकले ब्याङ्कमा पिजी दिएको हुन्छ होइन।
हो।
अनि त्यो पिजी दिएको चाहिँ ब्याङ्कको पैसा नतिरिकन एक किता किन्न पनि पाउँदैन, एक किता बेच्न पनि पाउँदैन। ब्याङ्कको पैसा नतिरेसम्म है उताको लक खुलोस्, त्यो सेवनको लक खुले पनि मतलब छैन, ब्याङ्कको ऋण नतिरिकन, किनभने त्यो सेयर त हाम्रो त प्लेज हुन्छ नि ब्याङ्कमा, रोक्का हुन्छ नि, त्यो रोक्का भएकोले किनबेच गर्न पाउँदैन। अब यहाँनिर म के प्रश्न गर्न चाहन्छु भने जम्मा जम्मी आज सेयर खुल्यो अनि आज चाहिँ बाँडफाँड भयो, भोलिदेखि कारोबार हुने भनेको 100 रुपियाँमा 6 रुपियाँ हो।
हो।
100 रुपियाँमा 6 रुपियाँ किनबेच भएपछि के हुन्छ भनेपछि यहाँ सेयर बजारमा सेयरका खेलाडीहरू त धेरै छन्। हामी चाहिँ खोलामा गएर खोलामा काम गर्ने मान्छेहरू हौँ। हामीले न किन्न पाउँछौँ न बेच्न पाउँछौँ। त्यो 6 रुपियाँ मध्ये 2 रुपियाँको सेयर अलिक अलिक केही मान्छेहरू जान्ने टाठा बाठाहरू मिलेर किनेर 4 रुपियाँलाई त्यसलाई चाहिँ 500 पनि पुर्याउने 1000 पनि पुर्याउने काम भनेको त्यो 2 रुपियाँले गर्छ क्या। अनि त्यही 2 रुपियाँवाला चाहिँ हाम्रो अहिले विरोध गरिरहनु भएको छ, जो हामी त्यहाँ संलग्नै छैनौँ, न म किन्न पाउँछु न म बेच्न पाउँछु। त्यस अर्थमा यो चाहिँ के हो भनेपछि प्रष्ट भाषामा कालीमाटीमा तरकारी व्यापारका होलसेलरहरूले तपाईँको पर उत्पादकहरूलाई के जसले उत्पादन गर्छ नि उत्पादकहरूलाई चाहिँ विरोध गरे जस्तो विरोध हो यो।
हजुर।
त्यस अर्थमा मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, 100 रुपियाँमा कोही ठगिएको छ भने, 100 रुपियाँमा 100 भन्दा कममा बेचेको छ भने होइन, त्यसको हामी सम्पूर्ण जिम्मा लिन्छौँ, इप्पानले जिम्मा लिन्छ। त्यो चाहिँ
भनेपछि यो यहाँहरूमाथि लागेको अस्वाभाविक आरोप मात्रै हो।
तर तपाईँको कसैले खेलकुदवाला खेलाडीवाला चाहिँ बजारमा आउँछ कालीमाटीको तरकारी होलसेल जस्तो, अनि त्यसले चाहिँ 1500 बनाउँछ बेच्छ, 200 बनाउँछ किन्छ है। त्यसमा त अहिले नेपाल सरकारले चाह्यो भने, जसो सेवनले चाह्यो भने, नेप्सेले चाह्यो भने कसले त्यसमा चलखेल गर्दैछ भनेर त 1 मिनटमा थाहा हुन्छ नि त। त्यसलाई पनि पत्ता लगाएर बाहिर ल्याउनु त होइन।
हजुर।
भनेपछि यो चाहिँ यो निराधार कुरा हो। म एकदमै सबै कुराबाट पन्थिँदिनँ। हो, के भयो भन्दाखेरि कसै कसैले बदमास गरेको होला, त्यो बदमास फलानले गरेको छ भनेर हामीसँग आओस्, हामी पनि कारवाही गर्न सहयोग गर्छौँ। अहिले तपाईँलाई भर्खरैको उदाहरण दिन्छु। बजारमा चाहिँ तपाईँको त्यो स्थानीयलाई प्रिमियम थपेर चाहिँ सेयर दिनुपर्छ भन्ने कुराको त इप्पानले त तपाईँको प्रेस विज्ञप्ति पनि जारी गरेँ त मैले। भनेको त्यो 100को 100मै पाउनुपर्छ स्थानीयले, 100मा थप्न पाउँदैन प्रिमियम भनेर त जारी गर्यो भनेपछि
अब तपाईँहरू यति नागरिक मैत्री कुरा गर्नुहुन्छ अनि फेरि सँगसँगै यो सरकारले बजेट मार्फत जुन विद्युत महसुलमा चाहिँ ग्राहकसँग जुन भ्याट मूल्य अभिवृद्धि कर लगाएको छ, यसको सुरुमा चाहिँ यहाँहरूले विरोध गर्नुभयो, अहिले आएर फेरि चाहिँ त्यसलाई स्वागत गरे जस्तो देखिन्छ। यो चाहिँ
होइन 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 होइन, मैले डे वानदेखि अब यो यसो हुन्छ, हाम्रो चाहिँ कार्य समितिमा भएको साथीहरूले कसैले बुझेर नबुझेर कतै बोल्नुभयो नि त्यो अलग कुरा हो। मैले डे वानदेखि त्यसको विरोध गरेको छु। त्यसले कन्जप्सन बढाउँदैन, त्यसले घटाउँछ कन्जप्सन। जसो नेपाल सरकारले त के गर्नु भने धेरै खपत गर्नलाई त डिस्काउन्ट गर्नु पऱ्यो भन्ने हो हाम्रो त माग, किनभने खपत बढाउनु पऱ्यो नि। हाम्रो प्राथमिकता के हो भने हामीले के भन्ने गर्छ भने यिनीहरू चाहिँ निर्यातका मात्रै कुरा गर्छ, देशमा बिजुली पुगेको छैन, यहाँ उद्योग धन्दामा बिजुली पुगेको छैन भने सबैभन्दा पहिला हाम्रो चाहिँ यी खपतको प्रमुख प्राथमिकता हो। खपत चाहिँ यहाँ उहाँ हामीले जस्तो भारतमा हामीले निर्यात गऱ्यौँ भनेपछि 8 रुपियाँमा हामी निर्यात गर्छौँ भने यहाँ चाहिँ त्यो 8 रुपियाँले चाहिँ मल्टिपल बेनिफिट गर्छ, यहाँ त इकोनोमी बेनिफिट गर्छ नि।
हो।
गर्दाखेरि पहिलो प्राथमिकता यहाँ खपत गर्ने नै हो होइन। त्यो खपत गर्ने कुरालाई नै प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले त्यो 5% भ्याट लाउने त्यो लाउने कुराले त खपतलाई निरुत्साहित गर्छ। जस्तो 50 युनिटलाई चाहिँ तपाईँको फ्री गर्ने भनेपछि त तपाईँको 55 युनिट 60 युनिट प्रयोग गर्ने मान्छे त 50 युनिटभित्र पर्न खोज्छ नि त, त्यसले त कन्जप्सनलाई घटाउँछ नि।
हो।
त्यो भएकोले गर्दाखेरि यो चाहिँ कन्जप्सन धेरै गर्ने मान्छेहरूलाई त उल्टो डिस्काउन्ट अफर ल्याउनु पर्यो सरकारले भन्ने माग हो। यसको हामीले डे वानदेखि विरोध गरेको, विरोधै गरेका छौँ यसको।
तर भ्याट रिफन्डको लागि चाहिँ तपाईँहरू स्वयं पनि भित्रभित्र चाहिँ लाग्नु भएको छ भन्ने आरोप चाहिँ असत्य हो। त्यसो भने जुन आयोजना निर्माण गर्दा लागेको भ्याट हुन्छ त्यो फिर्ताको लागि यो भएपछि पाइन्छ।
केमा होइन होइन होइन, यसो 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 यसले यो अहिलेको 5% भनेको सबैभन्दा पहिला कुरा के क्लियर बुझ्नु पऱ्यो भने यसबाट 1 रुपियाँ पनि 1 पैसा पनि हामीलाई रिफन्ड हुँदैन। हामीले जेमा दिइरहेका छौँ, हामीले बर्खामा 4 रुपियाँ 80 पैसामा दिने हो, हिउँदोमा 8 रुपियाँ 40 पैसामा दिने हो होइन। भनेपछि यो चाहिँ हामीसँग पटक्कै सम्बन्धितै छैन। यसले 1 रुपियाँ हामीलाई ऊ पनि नाफा पनि हुँदैन, केही पनि हुँदैन। भनेपछि अझ हामी के भन्दैछौँ भनेपछि जस्तो नेपाल विद्युत प्राधिकरणले ओभर रेट जोडेर सबै जोडेर जस्तो नेपालको कानुन अनुसार त 20% भन्दा बेसी फाइदा खान पाइँदैन नि त होइन त।
हो।
भनेपछि त्यो चाहिँ सबै ओभरहेड जोडेर के के जोडेर 20% भन्दा बेसी नाफा नराखिकन उद्योगी व्यवसायहरूलाई ठुलो ठुलो उद्योगहरूलाई त सस्तोमा बिजुली दिउँ नि। हामी त दक्षिण एसियाकै सबैभन्दा चाहिँ सस्तोमा बिजुली उत्पादन गर्ने देश हो। त्यो हिसाबले त सस्तोमा बिजुली दिँदा त त्यसले त रोजगारी सिराइरहन्छ, उद्योग धन्दाहरू खोल्छन्। सरकारले त सिधै यहाँ चाहिँ 1 रुपियाँ फाइदामा नाफाको कुरा गर्ने होइन नि, उसले त इकोनोमीको कुरा गर्ने हो नि त सबै होइन।
मैले यो एकैछिन रोकेँ यहाँ, हामी ब्रेकमा जान्छौँ। ब्रेक पछाडि म यो विषयलाई पनि जोड्छु, श्रोताका प्रश्न पनि लिएर आउनेछु। छोटो ब्रेकको पालो छ, ब्रेक अवधिभर टेलिफोन नराख्न पनि मैले आग्रह गरेँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा हामी इप्पानका अध्यक्ष मोहन डाँगीसँग संवाद गरेका छौँ। मोहनज्यू, श्रोताका प्रश्नतर्फ लागौँ। अब हामी झापा कमलबाट राजन उपाध्याय सोध्नुहुन्छ यहाँलाई, नेपाल विद्युत प्राधिकरण र देशका ठूला उद्योगीहरूबीच ट्रङ्क र डेडिकेटेड लाइनको अरबौँ रुपियाँ महसुल बक्यौतालाई लिएर सधैँ टकराव चलेको सुनिन्छ। एकातिर निजी क्षेत्र बिजुली खपत भएन भन्दै अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ, अर्कोतर्फ बिजुली खपत गर्ने मुख्य खम्बा मानिएका उद्योगहरू चाहिँ विद्युत काटिएर सङ्कटमा पर्दा इपानको भूमिका कस्तो हुनुपर्छ, किन इपान बोल्दैन भनेर सोध्नुहुन्छ?
यो प्रश्नको लागि धन्यवाद। र यसो छ, हामीले चाहिँ यो इपानले विभिन्न समयमा यो विभिन्न सबै उद्योग व्यवसायहरूको संस्थाहरूले पनि भनेर हामीले इपानको भनाइ के हो यसमा भनेपछि प्रयोग गरेको बिजुलीको पैसा तिर्नुपर्छ भन्ने हो, तर प्रयोग नगरेको बिजुलीको पैसा तिर्नु पर्दैन भन्ने हो। यसमा चाहिँ प्रयोग गरेको छ भने त हामीले त्यो त के अरे पैसा तिर्नुपर्छ भनेको छौँ र यसमा चाहिँ हामी बोलेकै छौँ।
अब अर्को प्रश्न छ बर्दिवासबाट रमेश बराल सोध्नुहुन्छ, बाढीले क्षति पुर्याएका आयोजनालाई बिमा कम्पनीले पुरा भुक्तानी नदिएको र प्रिमियमको दर बढाएको भन्दै इपानले चाहिँ सरकारवाला निकायसँग लबिङ गरिएको छ। तर बिमा कम्पनीको आरोप फेरि सँगसँगै के छ भने हाइड्रो पावर प्रवर्धकले चाहिँ क्षतिको विवरण चाहिँ कृत्रिम रूपमा बढाएर दावी गरेका छन्, त्यस कारणले गर्दाखेरि चाहिँ यो विषय लम्बिएको भन्छ। खासमा कुरो के हो भनेर सोध्नुहुन्छ?
यसो छ, अब नेपालको ऊर्जा क्षेत्र रमेश बरालजीले यो एकदम ठ्याक्क पोइन्टको प्रश्न सोध्नुभयो। यो अलिकति समस्या हामीलाई छ। हामीले अहिले नेपालमा तपाईँको ऊर्जा सेक्टरको लगानी भनेको झन्डै 15 खरबको हाराहारी लगानी भइसकेको छ। त्यस अर्थमा नेपालको मात्रै बिमा कम्पनीहरूले बिमा गर्न सक्ने अवस्था छैन र विदेशी अब रिइन्सुरेन्स सबै चाहिँ गरिएको छ। रिइन्सुरेन्सहरू पनि के भयो भने चाहिँ एउटै कोरिडोरमा एउटै रिभर बेसिनमा चाहिँ धेरैवटा प्रोजेक्ट पऱ्यो र त्यो धेरैवटा प्रोजेक्टमा एउटै बिमा कम्पनीको चाहिँ बिमा छ भनेपछि त्यहाँ समस्या अलिकति सिर्जना पनि भएको छ। जस्तो यो गत वर्ष चाहिँ तपाईँको सङ्खुवासभामा, त्योभन्दा अघिल्लो वर्ष चाहिँ तपाईँको यता सिन्धुपाल्चोकमा त्यस्ता समस्याहरू भए। त्यस कारणले गर्दाखेरि यो बिमा सम्बन्धी स्थायी समाधानको लागि बिमा त हामी गर्नै छ, स्थायी समाधानको लागि के हो भने चाहिँ जसरी हामी ब्याङ्कहरूसँग फाइनेन्सियल क्लोजर गर्छौँ त्यसै गरिकन बिमाको हाइड्रो पावरलाई लक्षित गरेर स्ट्यान्डर्ड फर्मेट बनाएर त्यो स्ट्यान्डर्ड फर्मेटमा चाहिँ यो पनि कन्सोर्टियम, यो चाहिँ संयुक्त बिमाहरूले चाहिँ बिमा गर्ने व्यवस्थाको लागि हामी अग्रसर छौँ। र बिमा चाहिँ यसो हो, त्यसमा म पुरै यो हाम्रा ऊर्जा उत्पादकहरूले पनि एकदमै सही दाबी गर्छन् भन्ने छैन। त्यो चाहिँ के हुन्छ भने त्यो बिचमा चाहिँ तपाईँको सर्वेहरू हुन्छ, सर्वेहरूले घटाइदिने भएकोले गर्दाखेरि हाम्रो प्रवर्धकहरूले पनि अलिकति बढाएर पेस गर्ने होला र बिमा कम्पनीले पनि त्यो सबै निगरानी गरेको छ। त्यो दुइटै कुरामा स्ट्यान्डर्ड यो चाहिँ हाइड्रो पावर सम्बन्धी बिमा लेख एउटा चाहिँ स्ट्यान्डर्ड डकुमेन्ट बनाएर त्यसमा चाहिँ हामीले चाहिँ कन्सोर्टियम गरेर बिमा गर्ने गरिकन तयारी गर्दैछौँ। यसको स्थायी समाधान खोज्दैछौँ हामी।
अब अन्तिम प्रश्न छ मेरो, जस्तो 30,000 मेगावाटको लक्ष्य चाहिँ राखिएको छ, अब देशभित्र बिजुली उत्पादनको खपत बढाउने चाहिँ स्पष्ट नीति र संरचना पनि देखिँदैन। अब बिजुली उत्पादन मात्रै गर्ने कि खपत नै नभइकन खेर जानका लागि किन बिजुली बनाउनु पर्यो?
होइन, यसो छ, यो 30,000 मेगावाटको नेपाल सरकारले, अब पूर्ववर्ती सरकारले 28,500 मेगावाटको ल्याएको थियो, वर्तमान सरकारले अर्को 1,500 थपेर 30,000 मेगावाट उत्पादन गर्ने भनेको छ। त्यो 30,000 मेगावाट उत्पादन गर्नेमा 4,300 मेगावाट उत्पादन भइसकेको छ, 6,200 मेगावाट निर्माणमा छ गर्दाखेरि 10,000 मेगावाट भयो। र अर्को चाहिँ 125वटा कम्पनीहरू, अघि पनि मैले भने त्यो भनेको एउटा ग्रुप हो, कम्पनी मात्रै होइन। त्यो ग्रुपले चाहिँ 50-60वटा कम्पनीहरूले 400-500 मेगावाटको दरले 9 वर्षमा, अबको 9 वर्षमा विद्युत बनायो भनेपछि यो 30,000 मेगावाटको लक्ष्य पुरा गर्न सकिन्छ भन्ने कुरा एउटा तपाईँलाई भने, यो मैले सकिन्छ भनेर भनेको छु। अर्को कुरा बजार, अब बजारको कुरा गर्छु मैले।
छोटोमा।
बजारको कुरा 1500 किलोवाट पर आवर चाहिँ पर क्यापिटा खपत पुर्याउँछौँ भन्ने त्यो लक्ष्यमा निर्धारण गरेको छ। अब त्यो चाहिँ नेपालमा तपाईँको खपत बढाउनुको लागि हामीले योजनाहरू जस्तो अहिले चाहिँ एलपिजी ग्यासको कुरा, पेट्रोलको कुरा, तपाईँको डिजेलको कुरा, यो जति पनि हाम्रो आयात भइरहेछ त्यसलाई चाहिँ भरपर्दो बिजुली गरेर नेपालमा खपत बढाउनुपर्छ भन्ने पहिलो प्राथमिकता हो। र दोस्रो चाहिँ तपाईँको विद्युत व्यापारको अनुमति पत्र हामीले त्यसै मागिराखेको होइन नि, यो सबै बिग्रल अवस्था भोलि के होला भन्ने हिसाबले नै हामीले त्यो सेफ साइडको लागि नै विद्युत व्यापारको लाइसेन्स मागिरहेका हौँ। विद्युत व्यापारको लाइसेन्स माग्नु हाम्रो बाध्यता हो, रहर होइन। नेपाल विद्युत प्राधिकरणले सबै गर्ने भएदेखि हामीले त्यो माग्ने थियौँ। हामीले चाहिँ त्यो नगरेको देखेपछि त्यसलाई पुरा गर्नको लागि अहिले तपाईँले जे तपाईँको कल्पना गर्नुभयो त्यही कल्पना चाहिँ हामीले पनि गरेका छौँ। त्यसैले गर्दाखेरि हामी चाहिँ बजार सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले लागेको हो। र यो चाहिँ के छ भने चाहिँ भारतमा आज त झन्डै 6 लाख मेगावाटको क्यापेसिटी छ नि, त्यहाँ त 10% चाहिँ हाइड्रो पावर पुर्याउनै पर्छ भनेको छ। 10% पुर्याउनलाई नै आजका दिनमा 12,000 मेगावाटभन्दा बेसी बिजुली भारतलाई चाहिएको छ। जस्तो युपीमा 4,000 मेगावाटको चाहिँ तपाईँको टेन्डर खुलिएको छ युपी गभर्मेन्टले। भनेपछि हामीले यदि नेपाल सरकारले अनुमति पत्र दिने हो, खुल्ला गर्ने हो भने बजार पनि
भनेपछि नेपालमा उत्पादित बिजुली खेर जाँदैन भन्ने यहाँको दाबी।
जाँदैन, खेर जाँदैन। नेपालमा पहिलो प्राथमिकता, फेरि पनि म दोहोऱ्याउँछु, पहिलो प्राथमिकता नेपालमा खपतमा वृद्धि गर्नुपर्छ। त्यो हामी सबैको दायित्व हो, सरकारको पनि दायित्व हो। त्योदेखि पछाडि तपाईँको उब्रेको बिजुली भारत पठाउने हो। भारतमा प्रशस्त बजार छ, भारतमा बिजुली खेर जाँदैन। 25 वर्ष 30 वर्षको पिपिए गर्न भारतीय कम्पनीहरू तयार छन्। यो चाहिँ सरकार टु सरकार G2G व्यापार गर्न गाह्रो हुन्छ, B2B व्यापार गर्न सजिलो हुन्छ। B2B व्यापार गर्न हामी तयार छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. हस्, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो इप्पानका अध्यक्ष मोहन डाँगी। प्रश्न टिपाउने श्याम खतिवडा, बाबुराम लिम्बू, तुफान बाबु श्रेष्ठ लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा उठाइसकेका थियौँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।